नमस्कार, आज हाम्रो यात्रा रहनेछ टौदह, कर्कोटक नागको बासस्थान रहेको, कर्कट नागको बासस्थान रहेको टौदहमा आज हाम्रो यात्रा रहनेछ। हामी काठमाडौँको बल्खुबाट करिब 6 किलोमिटर दक्षिणतिर आएपछि, यो दक्षिणकाली जाने हेटौडा जाने बाटो आएपछि अब हामी जाँदैछौँ यो कर्कट नागको बासस्थान रहेको टौदहतिर है त। ल यस्तो छ है त यहाँ जाने हो। ए यहाँ टौदह देखिएको छ। यो बाटो हुँदै हामी टौदहतिर जान्छौँ। सबभन्दा पहिला त्यहाँ टिकट काउन्टर रहेछ है त, के छ त्यो बुझ्छौँ। यो टिकट काउन्टर कति रहेछ टिकटको?
30 एकजनाको।
ए 30 रुपियाँ। सबैलाई 30 रुपियाँ छ कि के छ? विदेशीलाई, नेपालीलाई?
विदेशीलाई 50 रुपियाँ, स्वदेशीलाई 30 रुपियाँ।
ए ल अब टिकट काट्ने काम भएको छ है। 30 रुपियाँ रहेछ टिकट। ल हामी टौदहमा प्रवेश गरिसकेका छौँ। यो पौराणिक किंवदन्ती अनुसार मञ्जुश्री भन्नेले खड्कले चोभारको डाँडो काटेर काठमाडौँमा ठुलो तलाउ थियो, दह थियो, त्यो पानी बाहिर फालेपछि काठमाडौँमा दहमा रहेका सबै माछाहरू, गँगटाहरू, भ्यागुताहरू, नागहरू बाहिर जाने क्रममा सबै नागहरू गएपछि काठमाडौँमा अनिष्ट हुन्छ भन्ने कुरा आइसकेपछि मञ्जुश्रीले आराधना गरी, कर्कट नागलाई आराधना गरी उनीलाई बस्नको लागि यो टौदह निर्माण गरिएको हो। नेवारी भाषामा टौ भनेको नाग र दह भनेको त तलाउ भइहाल्यो। यस्तो किंवदन्ती रहेको छ है त यो टौदहको। यहाँ वरिपरि पाइने विभिन्न चराहरू यहाँ देखाइएको छ है। र यहाँ हिउँदमा साइबेरियाबाट विभिन्न चराचुरुङ्गीहरू यसको आसपासमा आइबस्छन् अनि चैत लागेपछि फेरि उनीहरू त्यो चिसो छल्नको लागि साइबेरियाबाट यसको वरिपरि आएर बस्ने र फेरि चैत लागेपछि ती चराहरू फेरि साइबेरिया नै फर्कने कुरा पनि यहाँको भनाइरहेको छ। र यहाँ त्यो चरालाई माछालाई चाराको रूपमा यहाँ यसरी बेच्न राखिएको छ। यस्ता माछा छन्, विभिन्न रङ्गीचङ्गी माछाहरू रहेछन् है त्यहाँ। अब हामी यहाँ चरालाई चारो हालेर यहाँ कस्तो छ हेर्नेछौँ है त। त्यहाँ चारो किन्ने काम भएको छ है। सुनिता र मिराले त्यहाँ दुई बहिनीले चारो किनिरहेका छन् है माछालाई राख्नको लागि। अनि हामी यहाँ माछा हेर्छौँ। अब यहाँका माछा, रङ्गी बिरङ्गी माछा हेर्नको लागि चारो हालेर हामी माछा हेर्छौँ है। यहाँ माछाहरू अब चारो हाल्छन् भनेर पहिला नै यहाँ आएछन्। ल अलि पर पर है, अलि अलि बिचमा, ल अझ पलतिर। ल यिनीहरूको आहारा नै यही हो। ल यहाँ पानीको मुहान कहाँ छ? यो पानी ए ओ परको रुखमा नि पानी उम्रने रहेछ। अहिले भरिभराउ छ तलाउमा पानी। ल यस्तो छ है त। ल यो टौदहमा रहेका रङ्गी बिरङ्गी माछाहरू चारो खानको लागि यसरी पछाड मछाड गइरहेका छन् है। यस्तो छ यो टौदह हो। ल
यहाँ मान्छेहरू नआउँदा चाहिँ छुट्टै दाना हाल्नुहुन्छ त यहाँ गरेर? यहाँ मान्छेहरू नै कम आउँदा चाहिँ छुट्टै दाना दिनुहुन्छ? होइन, यहीँबाटै यहाँको व्यवस्थापनले हाल्छ।
ल ल ल यी माछाहरू आहाराको लागि यसरी। कति गहिरो छ यो? ए ल यस्तो छ है त। यस्तो छ यसको वरिपरि, यति सुन्दर छ टौदह। ए यो मञ्जुश्रीले नागराजा, कर्कट नागराजालाई राख्नको लागि, उनको वासस्थानको लागि बनाइएको है टौदह।
जताततै यस्तै आउँछ।
तालभरि नै माछा छन् है त जताततै। यसरी हेर्ने मान्छेहरू टौदहमा यहाँ रङ्गी बिरङ्गी माछाहरू छन् है। ल कस्तो लाग्यो? राम्रो रहेछ अरे। ल एकदम राम्रो भन्ने कुरा आयो है, प्रतिक्रिया एकदम राम्रो भन्ने कुरा आयो है। यसको लम्बाइ 600 मिटर र चौडाइ 400 मिटर रहेको कुरा पनि यहाँ जानकारी प्राप्त भयो। त्यो बिचमा कर्कट नागराजको वासस्थान हो त्यहाँनिर रहेको छ। ती यस्तो छ है त्यो टौदह। काठमाडौँबाट नजिकै किर्तिपुर नगरपालिकाको चोभार भन्ने ठाउँमा यो रहेको छ र बल्खुबाट करिब जम्मा 6 किलोमिटर मात्र दूरीमा टौदह रहेको छ। यहाँ कर्कट नाग राजाको वासस्थान मञ्जुश्रीले बनाउनु भएको है उहाँको वासस्थान।
हामी आज यहाँ टौदह दाइ दिदीले माछालाई चारो हाल्दै हुनुहुन्छ।
ल माछालाई चारो,
यहाँ रङ्गी बिरङ्गी
रङ्गी
ए रङ्गी
माछाहरू छन् है
बिरङ्गी
बिरङ्गी माछा,
टौदहमा।
माछा छन्,
कति रमाइलो है।
रमाइलो छ।
माछाले खाना नि पाउने, हामीलाई हेर्न आउने,
ल दाइ कस्तो लाग्यो त?
ल एकदमै राम्रो,
पहिलोचोटि आउनु है दाइ?
रमाइलो
काठमाडौँबाट नजिकै जम्मा 6 किलोमिटर किर्तिपुर
सर हजुर
सबै।
नगरपालिकाको चोभार भन्ने ठाउँमा रहेछ यो है।
हजुर।
र यहाँ कर्कट नागराजको वासस्थान मञ्जुश्रीले निर्माण गर्नुभएको है। चोभारको डाँडो काटेर सबै नागहरू माछाहरू सबै बगेर जाने क्रममा काठमाडौँमा अनिष्ट हुन्छ भन्ने कुरा आइसकेपछि कर्कट नागको आराधना गरी ओ त्यहाँनिर त्यो कर्कट नागको वासस्थान त्यहाँनिर छ। र यो यस्तो छ है त।
पनि रहेछ है।
ए हजुर।
यो दाइ फेरि के काम नबोलिकन उताबाट बसिहाल्यो, पछाडि यहाँ क्यामेरा ब्याग छँदैछ क्या।
यो कर्कट नागको वासस्थान हो है। सही माछाहरू यसरी आएका छन् यिनीहरूले आहाराको लागि। यो तालको बिचमा रहेको कर्कट नागराजको वासस्थान। यसरी हाँसमा यसरी तैरिरहेका छन् है त। यस्तो राम्रो देखिएको छ है। ए माछाहरू हाँसहरू यसरी तैरिरहँदा यस्तो राम्रो दृश्य देखिएको छ है। ल प्रतिस्पर्धा छ है माछाको र हाँसको यो चारो खानको लागि। ए माछाहरू यसरी
जय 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 जय।
प्लास्टिक चारैतिरबाट घुम्नको लागि पदमार्ग पनि निर्माण गरिएको रहेछ है। चारैतिर पदमार्ग छ। यो अहिले यता पश्चिम प्रवेशद्वारबाट लिएको फोटो हो है त। यस्तो छ। अरू ल नागराजलाई भुकचुक भुलचुक लिने दिने भनेर प्रमाण गरिने है त मिराले। यो पानी निकास बाहिर जाने ठाउँ है, बढी भएको पानीको मुहान अथवा पानी हो त्यो नागराजको मन्दिरदेखि त्यो पछिबाट पानीका मूलहरू रहेछन् भने बढी भएको पानी निकास हुने ठाउँ यो यहाँबाट यसरी पानी बाहिर जान्छ यो टौदहमा। यहाँको यो भिडियो देखाउँदै टौदहको आजको यात्राको यहाँहरूलाई कस्तो लाग्यो है सुझावहरू दिनुहोला भन्दै म यसको सम्पूर्ण जानकारी डिस्क्रिप्सन बक्समा राख्ने म यहाँहरूलाई अनुरोध गर्दै आजको यो टौदह यात्राको भिडियो एकपटक यो घुम्नै पर्ने, यात्रा गर्न आउनै पर्ने ठाउँ छ, नजिकै छ। यसको सम्पूर्ण जानकारी म डिस्क्रिप्सन बक्समा राखिदिने जानकारी दिँदै अनुरोध गर्दै यो भिडियो यहीँ अन्त गर्दछु। हस्त धन्यवाद, नमस्कार।